चिनी वा ग्लुकोजको मात्रा आवश्यकताभन्दा बढी उत्पादन हुनुलाई मधुमेह भनिन्छ। र चिनीको मात्रा किन बढ्छ भन्ने प्रश्न उठ्न सक्छ। यसमा चाहिँ हाम्रो शरीरको एउटा हार्मोन इन्सुलिन जसले राम्रोसँग काम नगर्नु या शरीरभित्र इन्सुलिनको उत्पादनै नहुनु या आवश्यकताभन्दा बढी चाहिँ यो चिनीहरू उत्पादन भएपछि हाम्रो शरीरका विभिन्न अङ्गहरू कमजोर हुँदै जाने गर्छन् र यसले चाहिँ हाम्रो शरीरमा धेरै असरहरू गर्छ। मल्टिफ्याक्टोरियल यसका असरहरू छन्। हामी सबै बारेमा आज कुरा गर्नेछौँ। यो रोगको ग्लोबल प्रिभिलेन्स विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने विश्वको कुनै पनि रोग देश, कुनै पनि देश यो रोगबाट अछुतो छैन। र यो स्लाइडमा मैले चाहिँ नम्बर देखाउन खोजेको छु कति छ भनेर। म यसलाई अलिकति अझै इजी वेमा देखाउन चाहन्छु। सन् 2000सम्ममा इन्डियामा सबैभन्दा बढी डायबिटिज केस छ र 2030सम्ममा पनि एक्सपेक्टेड गरिएको छ इन्डियामा नै सबैभन्दा बढी हुन्छ, नियर अबाउट 80 मिलियन केस हुन्छ। यो हिसाबमा इन्डियालाई चाहिँ डायबिटिजको राजधानी भन्ने गर्छौँ हामी। र सेकेन्ड राष्ट्र चाहिँ चाइना हो। भनेपछि हामीले हाम्रो पोजिसन पनि अनुमान गर्न सक्छौँ कि हामी कहाँ छौँ। र जहिले पनि यो बेलामा म पृथ्वीनारायण शाहलाई सम्झिन्छु, दुई ढुङ्गा बिचको तरुल हौँ। सायद हामी पनि पक्कै यी दुवै देशको बिचमा छौँ। तर हाम्रो डाटाहरू चाहिँ जुन हिसाबले सर्वे हुनुपर्थ्यो, इस्ट्याब्लिस हुनुपर्थ्यो, त्यो कुराहरू चाहिँ नभएको हुनाले यो लिस्टमा नाम देखिँदैन। तर जनसङ्ख्याको अनुपातको हिसाबमा हेर्नुहुन्छ भने सम्भवतः हामी यो बिचमा पर्न सक्छौँ। जुन भूगोलको स्थिति छ, रोगको स्थिति पनि त्यही हुन सक्छ। अब अलिकति रोगका केही कुराहरूलाई बुझाउने प्रयास गर्दैछु। टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज धेरैजनाले सुन्नुभएको होला। टाइप 1 के हो, टाइप 2 के हो भन्ने प्रश्नहरू उठ्न सक्छ। शरीरमा इन्सुलिनको उत्पादन नभएमा उत्पन्न हुने मधुमेहलाई प्रकार 1 मधुमेह अथवा टाइप 1 डायबिटिज भनिन्छ। यो चाहिँ प्राय हामी चाइल्ड एजमा बच्चाहरूमा चाहिँ यो बढी देख्छौँ। यो रोगमा के हुन्छ भने हाम्रो शरीरको जुन प्यान्क्रियाज भन्ने जुन अङ्गले इन्सुलिन निकाल्छ त्यसको मात्रा त्यसले बिल्कुलै इन्सुलिन चाहिँ उत्पादन गर्नै सक्दैन, हैन। त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले टाइप 1 डायबिटिज भन्छौँ। र अलिअलि चाहिँ ब्रिफिङ गर्दै जाउँ। र यो डायबिटिजलाई उपचार गर्नको लागि इन्सुलिनको अलावा अरू केही विकल्प हुँदैन। र हामी त्यहाँ पनि धेरै बच्चाहरू छन्, 3 वर्षका, 4 वर्षका, 5 वर्षका, 7 वर्षका, जसले चाहिँ स्कुल लाइफदेखि नै इन्सुलिन लिएर चाहिँ आफ्नो पढाइदेखि लिएर सबै कुरा गरिरहेका छन्, किनभने उनीहरू सबै चाहिँ टाइप 1 डायबिटिजका बिरामीहरू हुन्। त्यसै गरी शरीरमा उत्पन्न भएको इन्सुलिनले राम्रोसँग काम नगरेमा उत्पन्न हुने मधुमेहलाई प्रकार 2 मधुमेह भनिन्छ, जसलाई हामी टाइप 2 डायबिटिज मेलाइटिस भन्छौँ। र अब बेसिकली डायबिटिज चाहिँ दुईटा कुरामा डिपेन्डेन्ट भयो, इन्सुलिनको उत्पादन र इन्सुलिन प्रतिरोधात्मक अर्थात् रेसिस्टेन्स। भनेपछि हाम्रो शरीरले कति इन्सुलिन निकाल्छ यसमा डिपेन्डेन्ट भयो। निस्केको इन्सुलिनलाई हाम्रो शरीरले कसरी युजमा ल्याउँछ, कसरी काम गर्छ, या काम गर्नमा हाम्रो शरीरलाई के के बाधा विघ्नहरू छ, हैन। अब यहाँ चाहिँ अलि यहाँ अहिलेको माहौललाई हेर्नुहुन्छ भने अलिक बढी व्यापारसँग रिलेटेड मान्छे हुनुहुन्छ, त्यसकारण भन्न चाहन्छु प्रोडक्सन र मार्केटिङको कुरा आयो। इन्सुलिनको प्रोडक्सनमै कमी भयो, तर इन्सुलिन प्रोडक्सन छ, तर मार्केटिङ यति खराब छ कि त्यो इन्सुलिनको काम चाहिँ केही पनि भइरहेको छैन। भनेपछि एउटा डायबिटिजमा के भयो भने प्रोडक्सनमै प्रब्लम भयो, अर्को डायबिटिजमा हुनसक्छ त्यसको प्रोडक्सन ठिक भए तापनि शरीरले जुन हिसाबले युज गर्नुपर्ने, मैले मार्केटिङ वर्ड भन्न खोजेको चाहिँ त्यो हो, मतलब जुन हिसाबले हाम्रो शरीरले युज गर्नुपर्ने त्यो चाहिँ ड्यु टु इन्सुलिन रेसिस्टेन्स चाहिँ युज गर्न सक्दैन। भनेपछि एउटा प्रोडक्सनमा प्रब्लम आयो, एउटा प्रोडक्सन कहाँ आयो भने मार्केटिङमा प्रब्लम आयो। अब यो प्यान्क्रियाज भन्ने अङ्ग कहाँ हुन्छ भने ठ्याक्क नाइटोमुनि हुन्छ। र यो पहेँलो रङमा चाहिँ यो ठ्याक्कै प्यान्क्रियाजलाई देखाउने हामीले प्रयास गरेका छौँ यहाँ। र यो रातो रक्तनलीभित्र जीमा ग्लुकोज हेर्दै हुनुहुन्छ भने टाई सेपमा चाहिँ यो इन्सुलिन निलो चाहिँ बगिरहेछ। र यो एउटा चाहिँ सानो म अलिक 2 मिनट यहाँ टाइम लिएर केही कुरा डिस्कस गर्न चाहन्छु। हामी सबैले बाल्यकालमा के हेर्छौँ भने सधैँ धेरै बाल्यकालमा नि सधैँ हामी के हेर्छौँ, खेलाडीहरू चाहिँ जहिले पनि थाक्छ, उनीहरू चाहिँ थकान मेटाउनको लागि सपोज हाफ टाइममा चाहिँ ग्लुकोज हातमा चाहिँ चाट्ने गरेको हुन्छ या ग्लुकोज पानी खान्छ, यो हामीले सधैँ देखिरहेको हुन्छौँ, होइन? किन भन्दाखेरि चाहिँ ग्लुकोजले चाहिँ सडन चाहिँ इनर्जी चाहिँ उनीहरूलाई चाहिँ रिदिन्छ भन्ने हिसाबमा चाहिँ ग्लुकोज चाहिँ उनीहरूले लिने गर्छन् र जहिले पनि कोचहरूले सबैले चाहिँ ग्लुकोज खान लिन्छ। तर डायबिटिज बिरामीको मुख्य कम्प्लेन के? थकान। ग्लुकोज कति छ? 400 छ। एउटा खेलाडीलाई थकान मेटाउनलाई हामी ग्लुकोज दिन्छौँ। एउटा मान्छेसँग 400 ग्लुकोज छ, त्यही पनि ऊ थकित महसुस गर्दैछ। भनेपछि दिमागमा एउटा प्रश्न चाहिँ उठ्नुपर्छ, यो अनौठोपना किन आयो? र यो प्रश्नको जवाब जब हामी बुझ्छौँ, हामीले डायबिटिज रोगै बुझ्छौँ। जबसम्म यो बुझ्दैनौँ, हाम्रो कन्सेप्ट क्लियर हुँदैन। हाम्रो एउटा सामाजिक मिथक के छ भने डायबिटिज भनेको गुलियो हो, यसलाई तितो पारिदिउँ डायबिटिज सिद्धिन्छ। अनि हाम्रो प्रयास के हुन्छ, बिहानदेखि बेलुकासम्म चाहिँ गुलियो चिजलाई हामी तितो गर्नमा हाम्रो चाहिँ समय हामी खर्चिन्छौँ। तर डायबिटिज भनेको गुलियोलाई तितो बनाउनु भनेको डायबिटिज होइन, होइन? अब यो नजिक चाहिँ केही बेसिक कुराहरू चाहिँ के बुझ्न के जरुरी छ भने यहाँ चाहिँ इन्सुलिन हेर्नुभयो, इन्सुलिन रिसेप्टर हेर्नुभयो ग्लुकोज फोटोमा, जसरी यो निलो रङको डट्सहरू जति पनि छ, यो सबै चाहिँ ग्लुकोजका कणहरू हुन्, होइन? र यो ग्लुकोज चाहिँ यो भित्र डल्लो भनेको सेल भयो, हाम्रो कोष भयो। कोषभित्र कब छिर्छ भनेपछि जब इन्सुलिनले यो ढोकाको खोल्छ। इन्सुलिनलाई हामी के भन्छौँ? चाबी भन्छौँ। हाम्रो शरीरमा रगत 400 हुन सक्छ, तर हाम्रो मुटुले रगत इनर्जी पाउँदैन, हाम्रो ब्रेनले पाउँदैन, हाम्रो हड्डीले पाउँदैन, हाम्रो शरीरको विभिन्न अङ्गले पाउँदैन। त्यसकारण चाहिँ रगतमा धेरै ग्लुकोज छ, त्यही पनि हामी के छौँ? थकित छौँ। किन भन्दाखेरि इन्सुलिन भन्ने तत्त्वको कमीले गर्दा। अब यहाँ नजिक चाहिँ आफ्नो जिउलाई तितो बनाएर खासै केही काम छैन। हामीले कसरी ठिक गर्नु पर्यो? कसरी ठिक गर्नु पर्यो? या ग्लुकोजको इन्टेकै कम लिने एउटा यो विधि भयो कि गुलियो चिज हामीले कम खाएर त्यसको लेभल घटायौँ। अर्को यो हुनसक्छ कुनै यस्तो दबाई लिउँ जसले चाहिँ त्यो प्यान्क्रियाज भन्ने अङ्गलाई चाहिँ लौरोले हिर्काएर ल निकाल कि निकाल, इन्सुलिन निकाल कि निकाल भनेर त्योसँग निकाल्न लाउँछ। तेस्रो उपाय हुन सक्छ दुवै फेल भएको खण्डमा माथिबाट चाहिँ हामी सुइमा एक्स्ट्रा इन्सुलिन लिने गर्छौँ। भनेपछि विकल्पहरू के भयो भनेपछि कि गुलियो चिजै कम खाउँ या कुनै यस्तो औषधि खाउँ जसले चाहिँ प्यान्क्रियाजलाई दबाब दिन्छ कि तिमी चाहिँ उत्पादन चाहिँ बढाऊ, होइन? जसरी तपाईँहरू फ्याक्ट्रीमा टार्गेट बढी भएपछि दबाब दिनुहुन्छ, त्यही लेभलको दबाब दिनु पर्यो। या अर्को एउटा तेस्रो काम के गर्नु पर्यो भने हामीले माथिबाट चाहिँ लिन सक्नु पर्यो। भनेपछि यो बेसिक कुरा चाहिँ यहाँ बुझ्न चाहिँ जरुरी छ। हाम्रो कन्सेप्ट के छ भने हामी के ठान्छौँ कि यो चाहिँ तितो चिजलाई, के अरे गुलियो चिजलाई तितो बनाइदिउँ, होइन? सपोज एक बाल्टिनमा 2 लिटर हामीले करैलाको जुस हाल्यौँ, तर त्यसमा एक बोरै चिनी हाले पनि त्यो सपोज उल्टो भने मैले चिनीमा 2 लिटर चाहिँ करैलाको झोल हाल्दैमा चिनी कतै जान्छ भन्ने छैन। डायबिटिजको उपचार कसरी गर्नु पर्यो भने त्यो ग्लुकोजलाई युज कसरी गर्ने, त्यसको चाहिँ इनर्जीको फर्ममा त्यसलाई कसरी हाम्रो शरीरले युज कसरी ल्याउने। भनाइको अर्थ यो कुरा बुझ्न के जरुरी छ भने इन्सुलिन चाबी हो जसले के गर्छ, रगतमा भएको ग्लुकोजलाई शरीरको विभिन्न अङ्गमा, शरीरको सबै अङ्गमा, मसलमा, बोनमा, मुटुमा, किडनीमा, सबै अङ्गमा चाहिँ ग्लुकोजलाई पुर्याउँछ र हामीले त्यसबाट चाहिँ शक्ति लिन्छौँ र हामी त्यसलाई रिलिफ महसुस गर्छौँ। अब मधुमेह किन बढ्यो भन्ने कुरा आयो। यो बडा अजीब रोग छ। यो रोगले गाउँ मन पराउँछ, यसलाई सहर मन पर्दैन। यसले गाउँले जीवन बढी मन पराउँछ। जति पनि सहरीकरणहरू छ, जति पनि विलासीका साधनहरू छ, यी साधनहरूले चाहिँ यो रोगलाई चाहिँ निम्त्याउँछ, हैन? यो वंशानुगत पनि आउन सक्छ। कसैको बुवा आमालाई छ भने उहाँका सन्तानहरूमा हुने चाहिँ सम्भावना प्रबल हुन्छ। व्यायामको कमी, due to lack of exercises, होइन, यो रोग चाहिँ हामीले बढी देख्छौँ। र अघि नै भने यसलाई चाहिँ बजारीकरण मन पर्दैन, यो चाहिँ गाउँले मन पराउने हो। खानामा हाम्रो के भइसकेको छ, अब हामी चाहिँ इन्स्ट्यान्ट फुडको जमानामा छौँ, जे पनि हामीलाई 2 मिनटमा चाहियो, हामीसँग समय छैन। सही खाना के हो, कसरी खाने र खानाको चुज कसरी गर्ने। र यसका केही लक्षणहरू, तिर्खा लाग्नु, मधुमेहको 1 नम्बर लक्षणमा तिर्खा लाग्नु, शरीरको तौल वात्तै घट्न सक्छ, अनएक्सपेक्टेड घट्न सक्छ। कहिलेकाहीँ म बिरामीहरूसँग जिस्किन्छु, तिमीले छिमेकीको प्यान्ट लगाएर आएको जस्तो लाग्छ, किनभने यसरी वेट लस गरेर आएको हुन्छ। बाथरुम चाहिँ गइराख्नुपर्ने, पिसाब धेरै मात्रामा हुने, आलस्य या थकान महसुस हुनु, जुन कुरा अघि पनि हामीले गरेका थियौँ। आँखाको भिजनमा कमी, हैन, आँखाले हेर्नमा गाह्रो, र बढी सङ्क्रमण हुनु, यो खुट्टामा घाउ। एउटा इन्ट्रेस्टिङ डाटा के छ भने विश्वव्यापी रूपमा जति एक्सिडेन्टले गर्दा खुट्टा काटिएन त्यति डायबिटिजले गर्दा वर्ल्डमा खुट्टा काटिन्छ। यो एउटा आफैमा धेरै ठुलो डाटा, किनभने एक्सिडेन्ट गर्दाखेरि के हुन्छ, यति रगत बग्छ, डाक्टरले चाहिँ ज्यान बचाउनको निम्ति एम्पुटेसन गर्छ, भनेको मतलब खुट्टा काट्छ। तर डायबिटिजले गर्दा, डायबिटिक फुटले गर्दा जति विश्वमा खुट्टा काटियो त्यति एक्सिडेन्टले पनि काटिएन। भनेपछि कति भयावह रोग छ र यो रोग कुन ग्रासरुट लेभलसम्म छ र सामाजिक चेतनाको कमीले गर्दा मानिसहरूले चाहिँ घाउहरूसँग कसरी बच्ने, आफ्नो सुगरहरू नियमित रूपमा चेक नगर्ने, जसले गर्दाखेरि चाहिँ यो सङ्क्रमणहरू हड्डीसम्म जाने र चाहिँ खुट्टा काट्ने समय स्थितिहरू आउने गर्छ। र यो एउटा समअप स्लाइड, सबै चाहिँ हामीले सबै सिम्टमलाई चाहिँ एउटै स्लाइडमा राख्ने प्रयास गरेका छौँ। र यसमा केही कुराहरू छ, के छ भने जसरी महिलाहरूमा पनि डायबिटिजमा के देख्छौँ भने गुप्ताङ्गहरूमा चिलाउने भेजाइनल इन्फेक्सनहरू चाहिँ देख्छौँ भने पुरुषहरूमा चाहिँ अलिकति शक्तिहरूको कमी, सेक्सुअल प्रब्लमहरू पनि डायबिटिजमा देखिन्छ। र अघि देखाएका सिम्टम बाहेक यी दुईटा सिम्टम र हात खुट्टाहरू झमझम गर्नु, शून्य भए जस्तो, स्पेसली त्यो भागमा जहाँ हामी पन्जा र मोजा लगाउँछौँ, ग्लोभ्स एन्ड सक्स प्याटर्न भन्छौँ, मोजा लगाउने ठाउँ र पन्जा लगाउने ठाउँ चाहिँ हात हरदम शून्य जस्तो, झमझम जस्तो चाहिँ डायबिटिज बिरामीहरूले महसुस गरिरहेको छ। अब यसका नियन्त्रण गर्ने उपाय के के त? उपाय तीनवटा कुरा जुन अघि नै पनि हामीले कुरा गऱ्यौँ, एउटा खाना कन्ट्रोल गर्ने, एक्सर्साइज बढाउने, औषधि उपचार गर्ने। खानाको बारेमा म धेरै बोल्दिनँ, यहाँ म पछिका वक्ताले बोल्नुहुनेछ, तर सर्टकटमा यो भन्न चाहन्छु कि सन्तुलित भोजन नै खाने र खानामा हाम्रो एउटा कन्सेप्ट के क्लियर हुनुपर्छ भने कार्बोहाइड्रेट भनेको के हो, प्रोटिन भनेको के हो, फ्याट भनेको के हो। त्यो हिसाबमा हामीले कार्बोहाइड्रेटको मात्रा चाहिँ कम गर्ने र घिउ, बोसो र गुलियो सकेसम्म नखाँदा राम्रो हुन्छ। यो लेभलमा चाहिँ हामीले खानपान राख्यौँ भने हामीले डायबिटिजको नियन्त्रण गर्न सजिलो हुनसक्छ। व्यायामको बारेमा के क्लियर कट गाइडलाइन चाहिँ के छ भने कमसेकम पनि हप्तामा कम्तीमा 5 दिन 30 मिनटसम्म चाहिँ नियमित रूपमा चाहिँ अलिकति ब्रिस्क वाक हुन्छ, अलिकति झट्कारेर हिँड्न जरुरी छ। यति चाहिँ मिनिमम गर्नै पर्छ डायबिटिजमा। र यो सबै खानपानले र एक्सर्साइजहरूले सुगर कन्ट्रोल नभएमा औषधिको सेवन गर्न झिझक मान्नु हुँदैन। र हामी त्यहाँ कन्सेप्ट के छ भने समाजमा के हल्ला फैलाइएको छ भने दबाई खाएर किडनी बिग्रिन्छ, जबकि यो गलत कन्सेप्ट हो। सुगर कन्ट्रोल भएन भने किडनी बिग्रिन्छ, त्यो कुराहरूमा हामी आउँछौँ। तर एकदमै हामी सबै चिकित्सकहरूले यहाँ चाहिँ कमनली पब्लिकमा के भेट्छौँ भने सधैँ दबाई खुवाउँछ डाक्टरले, त्यसकारण चाहिँ किडनी बिग्रिन्छ भनेर, होइन। तर यो चाहिँ एकदमै गलत अफवाह हो र गलत यो चाहिँ हो। डायबिटिज कन्ट्रोल रहेको खण्डमा त्यो किडनी बिग्रिन धेरै समय लाग्न सक्छ, तर डायबिटिज कन्ट्रोल भएन भने त्यो किडनी बिग्रिन 5 वर्ष पनि लाग्दैन। यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। र औषधिले नपरेको खण्डमा हामीले इन्सुलिन भन्ने सुई पनि लिने गर्छौँ। र एउटा कुरा डायबिटिजको उपचारमा जहिले पनि कुरा गर्दाखेरि एउटा हाइपोग्लाइसिमिया भन्ने टर्म छ। सुगर कहिलेकाहीँ वात्तै घट्न सक्छ र वात्तै घट्दाखेरि चाहिँ बिरामीलाई गाह्रो हुन्छ। यस्तो अवस्थामा चिटचिट पसिना आउने, एकदमै मुटुको धड्कन बढ्नु, आत्तिनु, भोक लाग्नु, हात काम्नु, यिनीहरू चाहिँ एउटा हाइपोग्लाइसेमियाको लक्षणहरू हुन्। तसर्थ यस्तो बेलामा चाहिँ बिरामीले चाहिँ आफूसँग भएको गुलियो पदार्थलाई खानुपर्छ र उसले त्यसपछि गुलियो पदार्थ खाएर तत्काल त उसको इमर्जेन्सी सल्भ भयो र फेरि आफ्नो ट्रिटिङ डक्टरलाई भेटेर उसले आफ्नो दबाई चाहिँ के गर्नु पर्यो, रिएडजस्ट चाहिँ गराउनु पर्यो कि के प्रब्लम छ, बढी पावर भयो या जेनरली के देख्छौँ भने हामी मृगौलालाई छोएपछि चाहिँ प्रायः हाइपोग्लाइसिमियाको इभेन्टहरू बढी हुन्छ। नियमित जाँच गर्नुपर्ने अङ्गमा आँखा, मृगौला, ब्लड प्रेसर, मुटु, दाँत र ब्लड सुगरको लेभलहरू चाहिँ गर्न जरुरी छ। र मधुमेहले आँखामा क्षति पुर्याउन सक्छ, त्यसर्थ हरेक वर्ष डाक्टरले सल्लाह अनुसार नानी फुलाएर जाँच गराउन जरुरी छ। यो एउटा कुरा के छ भने आँखामा सिम्पल आजकल के छ भने पेसेन्टहरूसँग पनि टाइम छैन, तर एउटा अप्थाल्मोलोजिस्टलाई, आँखाको विशेषज्ञलाई डायबिटिजको लागि आँखा हेर्नको लागि चाहिँ आँखामा ड्रप हालेर यो भित्रको कालो नानीलाई उसले फुलाउँछ अनि समय दिएर हेर्छ कि यो डायबिटिजले यो मान्छेको आँखामा केही असरहरू गरिरहेछ कि छैन। र हरेक डायबिटिज बिरामीले चाहिँ आफ्नो एनुअल यो चेकअप गराउन जरुरी छ। हामी त्यहाँ चाहिँ आँखाको डाक्टर कहाँ गयो, पावर देखायो आयो भने जस्तो बडा क्याजुअल वेमा मान्छेले कुरा गर्छ, तर यो लेभलको चाहिँ जनचेतना छैन र यो एकदमै जरुरी छ। यसले चाहिँ धेरै मानिसलाई अन्धो हुनबाट बचाउँछ। समयमै चाहिँ हामीले यो डायग्नोसिसहरू गर्न सक्यौँ भने बिरामीको चाहिँ दृष्टिलाई हामीले बचाउन सक्छौँ। त्यसै गरी रगतमा क्रिएटिनिन भनेर हामी चाहिँ किडनी सम्बन्धी जाँच गर्छौँ, पिसाबमा माइक्रो अल्बुमिन भन्ने टेस्टहरू गर्छौँ जसले मृगौलाको बारेमा जानकारी गराउँछ। त्यसै गरी डेन्टल इन्फेक्सनहरू पनि धेरै हुन्छ मधुमेहको बिरामीहरूलाई। सो समय समयमा दाँतमा कुनै किराले खाइरहेछ के छ, किनभने दाँत पनि इम्पोर्टेन्ट अर्गन हो, त्यसलाई बचाउनुपर्छ। त्यो हिसाबमा हामीले जाँच गराइराख्नुपर्छ। लिपिड प्रोफाइल भन्ने टेस्ट जुन चाहिँ रगतमा बोसोको मात्रा कति छ हैन, bad cholesterol, good cholesterol, triglyceride यो कति छ, यो लेभलमा चाहिँ डाक्टरले तपाईँलाई स्ट्याटिन भन्ने दबाईहरू हुन्छ जुन दिन्छ, जसले गर्दा मुटु मृगौलाहरू चाहिँ सुरक्षित हुन सक्छ। र डायबिटिजका बिरामीले चाहिँ ब्लड प्रेसर राख्ने टार्गेट चाहिँ 130/80 भन्दा मुनि राख्नुपर्छ। अरू केसमा हामी 140/80सम्म छोड्छौँ भने डायबिटिजलाई अलिकति हामीले स्ट्रिक्टली बिपी कन्ट्रोल गर्छौँ ताकि मुटु चाहिँ बचाउन सकियोस् भन्ने उद्देश्यले। अरू बिरामीको लागि ब्लड प्रेसर फरक छ, 140सम्म पनि हामी फ्लेक्सिबल हुन्छौँ भने डायबिटिजको केसमा चाहिँ अलिकति स्ट्रिक्टली नै कन्ट्रोल गर्ने भन्ने गरिन्छ। र मधुमेह रोगको असर चाहिँ टाउकोदेखि खुट्टासम्म हुन सक्छ। पक्षघात, मुटुको रोग, मृगौला, नसाको रोग, खुट्टाको अल्सर जस्ता कुराहरू। र त्यसकारण चाहिँ के भनिन्छ भने औषधि खानु त छँदैछ, प्लस आफ्नो बडीमा सबैले निहालेर पनि हेर्नु पर्यो, कहिले आँखा कस्तो छ हेर्नु पर्यो हैन, खुट्टामा कुनै प्रकारको घाउसाउ भइरहेछ कि यो हेर्नु पर्यो। यो सबै एउटा चाहिँ नियमित एउटा रुटिन लाइफमा पर्छ एउटा डायबिटिक बिरामीको। अब हाम्रो समाजमा चाहिँ अलि इन्सुलिनको बारेमा चाहिँ एकदमै नेगेटिभ कन्सेप्टहरू छ कि इन्सुलिन चाहिँ अन्तिम स्टेजमा हो, यो हो। तर रियालिटी के हो भने अर्ली इन्सुलिन सेभ्स हेल्थ होइन, time is a money. Insulin पहिला लिनु भनेको तपाईँले आफ्नो चाहिँ लाइफलाई झनै बढाउनु हो। किनभने एउटा कुरा अघि नै मेकानिजम भन्दाखेरि बुझ्यो, जतिसुकै पनि हामी दबाई दिन्छौँ त्यसले के गर्छ भने त्यो प्यान्क्रियाज भन्ने अङ्गलाई के गर्छ, प्रेसर गर्छ कि तिमी निकाल निकाल भनेर प्रेसर गर्छ। तर इन्सुलिन दियो भने प्यान्क्रियाजलाई के भयो, आराम भयो, किनभने हामीले माथिबाट यो भनेको मेन रोड बिजी छ, बाइपासबाट लिएर इन्सुलिन दिनु भनेको तपाईँ बाइपासबाट सरर जानु भने होइन, किनभने तपाईँको मेन रोडमा के छ, प्रब्लम छ, जाम छ। त्यसकारण इन्सुलिनले गर्दाखेरि चाहिँ लाइफलाई सेभ गर्छ हैन। र अर्ली इन्सुलिन चाहिँ धेरै राम्रो र इन्सुलिन मात्र एउटा डायबिटिजमा यस्तो औषधि हो जसले चाहिँ वेट गेन गराउँछ। यसबाहेक जति पनि दबाई खानुहुन्छ त्यो सबैले सुगरको बिरामीहरूले जहिले पनि के भन्छ, सर सुगर त कन्ट्रोल छ तर चेहरामा चार्मिङ नै दिख रहा है, दुब्लाते जा रहे हैं। किनभने सबै दबाईले के गर्छ, वेट लस गराउँछ, लाइपोलाइसिस भन्छ हामी चाहिँ उसको शरीरको बोसोहरू चाहिँ बिस्तारै बिस्तारै पगाल्छ। एउटै चिज छ, डायबिटिजमा इन्सुलिन जसले चाहिँ वेट मेन्टेन राख्छ र इभन वेट गेन पनि गराउन सक्छ। सो यसबाहेक बाँकी जम्मै दबाईले चाहिँ तपाईँको वेट नै घटाइरहेको हुन्छ। यो हो हाम्रो टार्गेट। सबैको आफ्नो आफ्नै टार्गेट छ, व्यापारीको आफ्नै टार्गेट हुन्छ, डाक्टरको आफ्नै टार्गेट हुन्छ। हामीलाई चाहिँ यही तिनवटा टार्गेट हुन्छ। हरेक बिरामीलाई हामी यति बिचमा ल्याएर राख्न चाहन्छौँ। फास्टिङ बिट्विन 90 टु 126, पिपी 180 भन्दा तल, HbA1c 6.5, यो चाहिँ हाम्रो टार्गेट भ्यालु हो। र जति पनि बिरामी डायबिटिक हुनुहुन्छ, बिरामी र डाक्टर दुवैको लक्ष्य चाहिँ यो प्राप्ति गर्नुहुन्छ। र आजकल इन्सुलिन पहिला जस्तो छैन, त्यो सिरिन्जमा तान्ने, आजकल पेन इन्सुलिनहरू छ। हामीहरू यसरी पकेटमा लिएर जान सक्छौँ र यसले लाइफ धेरै राम्रो गर्छ। सपोज यो अहिले यही सभामा आउनुभएको छ, कसैलाई छ भने चट्ट बाथरुममा गयो, पेन निकाल्यो, इन्सुलिन लियो, आयो, खाना खायो, कुनै सिरिन्ज चाहिएन, तान्नु परेन। यो सबै धेरै कुराको सुविधा छ। मतलब मान्छेको क्वालिटी अफ लाइफ कसैसँग कम्प्रोमाइज गर्नु पर्दैन। पेन इन्सुलिनमा जसले इन्सुलिन लिन्छ उनीहरूको लागि सुविधा छ। यो एउटा विज्ञानले नयाँ नयाँ टेक्निकहरू निकालेको छ। यो चाहिँ इन्सुलिन पम्प हो। यो पम्पमा चाहिँ यो झन्डै 5 लाख जस्तोको प्राइसमा पाउँछ। हामी कहाँ मान्छेले युज गर्दैन, तर छिमेकी राष्ट्रमा कर्पोरेट लेभलमा धेरै मानिसहरू यो पम्पहरू युज गर्छन्। यसमा चाहिँ डक्टरले मेसिनमा सेट गरिदिन्छ कि सपोज 220 सुगर भयो भने 6 युनिट इन्सुलिन दिनु, 300 भयो भने 8 युनिट दिनु। त्यो सफ्टवेयर जस्तो हुन्छ, त्यहाँ सेट गरेको हुन्छ। त्यो मेसिनले आफै ठिक 3 पटक, 8 बजे, 2 बजे, राति 8 बजे, चार जतिपल्ट सेट गर्नुहुन्छ, आफै ब्लड चेक गर्छ अनि आफै इन्सुलिन दिन्छ। बिरामीको सर्टभित्र यो काम भइरहेको हुन्छ, बिरामी बिजनेस डिल गरिरहेको हुन्छ, बिरामीलाई केही पनि मतलब हुँदैन। त्यो मेसिनले अटोमेटिकली 8 बजे सुगर चेक गर्छ, त्यो सेतो चाहिँ क्याथेटर कभर हो, त्यहाँबाट उसले चाहिँ प्रिक गरेर त्यो आफै लिन्छ अनि यसलाई सेन्स गर्छ मेसिनले कति पठाउनु छ, मेसिनले पठाउँछ। यो सबै कुरा सर्टभित्र यो चलिरहन्छ र बिरामीलाई केही पनि मतलब हुँदैन। उसले चाहिँ आफ्नो डेली वर्क गरिरहेको हुन्छ, प्रिक भएको थाहा हुन्छ, इन्सुलिन लाग्यो, केही चाहिँ मगाएर चट्ट अलिकति खाना चाहिँ खान्छ। यस्तो किसिमको पनि पम्पहरू चाहिँ पाइने गरेको छ। र यो वर्ल्डको फर्स्ट मान्छेको फोटो जसले इन्सुलिन उपचार गरेको थियो, फर्स्ट पाइएको थियो, लियोनार्ड थम्पसन भन्ने। उसको प्रथम फोटो हेर्नुहोस् कति दुब्लो थियो र इन्सुलिनबाट उपचार गरेपछि उसको शरीरमा कति परिवर्तन आयो। र यो मान्छे 63 वर्षको उमेरमा मर्यो, तर एक्सिडेन्टले मर्यो, यो डायबिटिजले मर्यो। भनाइको अर्थ विश्वको फर्स्ट मान्छे जसलाई इन्सुलिनले उपचार गर्यो, त्यो मान्छे 14 वर्षको उमेरबाट सुरु गरे इन्सुलिन लाउन, 63 वर्षसम्म उसले इन्सुलिन लगायो र दुर्भाग्यवश एउटा एक्सिडेन्टमा उसको मृत्यु भयो। डायबिटिजको कुनै पनि रोल थिएन, हैन? किनभने धेरै मान्छेको नेगेटिभ कन्सेप्ट के हुन्छ, इन्सुलिन लाग्यो अब त अन्तिम हो, अब 2 वर्ष हो कि 4 वर्ष हो, के हुन्छ, मतलब एउटा समाजमा एकदमै नेगेटिभ मिथाहरू चाहिँ धेरै छ हाम्रो समाजमा। सो मैले चाहिँ यो कुराहरूलाई चाहिँ एउटा चाहिँ जनचेतनाको रूपमा चाहिँ पब्लिकली चाहिँ बुझ्न जरुरी छ कि इन्सुलिन के हो, रोग के हो, यी कुराहरू भन्न चाहेको थिएँ।